अब यहाँ सुन,
अब घर जाँदा हुन्छ। अब
नानी बाबुहरू हेर, पढ।
भन्ने खालको चाहिँ के अरे एउटा वातावरण तिमीहरूले सिर्जना गर्छौ जस्तो मलाई लाग्छ। किनभने यो सुरुवात हो। यो सरहरूले ख्यालख्याल गर्नुभएको हो कि भन्ने पनि तिमीहरूलाई लागेको थियो। अब पक्कै पनि देखेपछि अब तिमीहरूले तिमीहरूसँग भएका विभिन्न लेख रचनाहरू, कविता, कथा, मुक्तकदेखि लिएर हरेक चित्रहरू, हरेक क्रियाकलापहरू तिमीहरूले त्यस्ता प्रतिभाहरूलाई चाहिँ हामीले अर्को अङ्कमा छुटाउने छैनौँ। तिमीहरूको हामीले प्रकाशित गर्नेछौँ र त्यसमा तिमीहरूले अब आउने अङ्कमा अझै पनि यो ग्यालरी, यो शैक्षिक ग्यालरी चाहिँ अझै राम्रो र उत्कृष्ट हुनेछ भन्ने मैले आशा एवं विश्वास गरेको छु। त्यसमा सम्पूर्ण शिक्षक साथीहरू शैक्षिक ग्यालरी अङ्क 1।
हस्, धन्यवाद। सिकाइको एउटा सोर्सको रूपमा यसलाई लिन म अनुरोध गर्न चाहन्छु। अब म विद्यालय प्रशासनको तर्फबाट केही कुराहरू राखिदिनको लागि म यसै विद्यालयका प्रधानाध्यापक श्री दिनेश प्रसाद अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद विनोद सर। आज यस दाप्चा माध्यमिक विद्यालयले एउटा नयाँ खुड्किला चढेको छ। धेरै लामो समयदेखि भाइ बहिनीहरूमा गुम्सिएर रहेका तपाईहरूसँग भएका अन्तर्निहित प्रतिभाहरूलाई एउटा प्रस्फुटित गराउने उद्देश्यका साथ आज त्यो तपाईहरूको प्रतिभा आज प्रस्फुटन भएको छ।